चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
खन्टा खन्टा यै देशका एक हट्टा बनाया, धन्य राजा पृथ्वी हो हामो देश रचाया। प्रजा बलिया भया दरबार बलियो हुन्छ भण्या, उपदेश तमरा राजन ऐललै माणिन्या। कामका काजी हुन् भणी दुनियाँको सम्मान, ठाउँ ठाउँमा बनाई जित्या युद्धका कमान। तैबेलाकी पुर्खाकी वीरताकी गाथा, राष्ट्र निर्माणमा तमले लाइदिया बाटा। पुर्खाननले देशका न्युति जिउ ज्यान अर्प्यो, तबै त इतनी वीरता सन्तानकी आर्ज्यो। बहादुर शाहले तम्रो मनको कुरा पुरा, वीराङ्गना राज्यलक्ष्मीलै बनेकी हुन् सुरा। पूर्व टिस्टा पश्चिम काँकडा पुर्खाका रगतले, वीरगतिका भावी पुर्खाउ बेला बखतले। नमाई नमाई कूटनीति अंग्रेजले रच्यो, पहाडी एक भया बलिया तबै किलाई झोड्यो। वीर हुन् नेपाली पुर्खा लड्डा लडेका हुन्, बीचैमा सम्झौता भणी तब छाडेका हुन्। वीरता हाम्रो तब लगै काफी थ्यो हामखी, हिमाल पहाड तराई छनै जाण्याले खानाखी। नेपालीको नेपाल हो संसारमा चिनाया, पूज्य शासक धन्य तम अमर होइरया। तम्री झाला बेची पुर्खाउ ऐलका शासक, भ्रष्टाचार बलात्कार धर्मका नाशक। संघीयता गणतन्त्रको राज रचाउन्या, शासक बन्नाई एक राष्ट्रको सात प्रदेश बनाउन्या। कमिसन खोर नेता कर्मचारी घुस, कार्यकर्ता झिक्कै ठुला बनाई दुनियाँ भुस। कर तिद्दो दुनियाँले सुख सुविधा नाइ, गणतन्त्रका राजा प्रभु दुःख दुनियाँ हाय हाय। न इतिहास सुशासन कुर्ची लुछा लुछ, मौका पाया देश ढुकुटी पाड्डा लुटा लुट। काँ कति देशको सीमा नेता आत्थि होस, दिन बिताउना ऐयासीमा नेतानकी रोष। नमनाउन्या एकता दिवस नजान्या इतिहास, पुर्खा रे शहीदको भाव आथेन जाण्या खास। नेता रे देशकी गन्थन राजन कति गरौँ, हुन्या भया पुनर्जन्म इसै देश बरु। भावपूर्ण श्रद्धाञ्जली एकताका प्रतीकमा, रसाइरौ सुख शान्ति विशाल आत्मामा, रसाइरौ सुख शान्ति विशाल आत्मामा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले एकताका प्रतीकमा शीर्षक राखिबर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको द्वार उघाड्या। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई, हुक्का चिलिमलाई आजको प्रसंग झल्किने खालको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती।
तसै प्रसंगमी लेखी पठाएका केही रचना हम आजको कार्यक्रममी लगै समेट्ला। बेलीको कार्यक्रममी लगै हमले आजैको दिनलाई अथवा राष्ट्रिय एकता दिवसकै उपलक्ष्यमी लेखी पठाएका रचना सुणाइथ्या। रेडियो महाकाली 96.2 मेगाहर्जको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशन बठै सुन्न सकिन्छ। रेडियो महाकाली कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठै रे कैयौँ मित्र युट्युब बठै लगै हुक्का चिलिमलाई सुन्नान आफ्नो समय अनुकूल पाडिबर। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना यसरी है सुणाउला। तर एक रचना मैले पुरा अद्दु पड्ड्या छ। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले शाहवंशीय इतिहास पृथ्वीनारायण शाहको जीवनी विशेष शीर्षक राखिबर एक रचना लेखिराइथ्यो। लामोइ चार भागको रचना थ्यो, तैमध्येको थोकाइ बेली सुणाइराइछौँ। आज बाँकी आजको कार्यक्रममी सुणाउला। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र अच्याल विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्, शिक्षण पेसामी छन् रे हुक्का चिलिमलाई शाहवंशीय इतिहास पृथ्वीनारायण शाहको जीवनी विशेष शीर्षक राखिबर यो रचना लेखिराइछ। रे बेली मैले काँसम्म सुणाइथ्या भने पछाडि उपत्यकाको भोट जान्या बाटो नुवाकोट, नुवाकोट जित्त सक्या उपत्यका चोट। भन्या विचार अरिकन नुवाकोट आक्रमण, ठुलो फौज पठाइहाल्यो हतियारको गण। यतिसम्म बेली सुणाइथ्या। आजकिलाइ आजि लेखिराइछ। फर्क्यो पराजित भई गोर्खाली जवान, योजना विफल भयो सेलाइ गयो शान। पराजितको चोट लागि पृथ्वीनारायण, दोस्रो युद्ध गर्नाकिलाइ तयारी गर्यान। हतियार बटोल्लाकी बनारस जानाई, न्यु मातर तीर्थयात्रा काम अर्खो बनाई। हिटिया 61 जना ज्योतिष पुरोहित, काशी गंगा स्नान अरी होइजाउ भणी जित। भारद्वाज गोत्र बठै कश्यप गोत्रमा परिवर्तन अरिहाल्यो तै तीर्थयात्रामा। केइ ल्याया बनौट हतियार गोर्खाली चिनाउनाइ, केइ ल्याया मिस्तिरी पन हतियार बनाउनाइ। लाग्या आब पृथ्वीनारायण युद्ध आन्दोलनमा, कालु पाण्डे काजी बनाई शक्ति सन्तुलनमा। नुवाकोट दोस्रो आक्रमण गर्नाकी बटिया, 1000 युवा सैनिक तुरन्तै खटिया। नुवाकोटमा जयन्तलाई खबर पठाया, आत्मसमर्पण गरिहाल कि डाँडा कटाया। जयन्त राणा नुवाकोटमा थिया सैन्य प्रमुख, युद्ध कला निपुण थ्या शत्रुका सम्मुख। गोर्खालीको फौज ठुलो आउनाछ ख्याल गर, होइन भण्या रणभूमिमा मर्नाकी कालर। भन्या पत्र गोर्खालीले नुवाकोटलाई दिछ, जयन्तले तै कुरालाई अस्वीकार अरिछ। जयन्तले काठमाडौँ है सहयोग माग्नाकी, पुगिछन उपत्यका अस्तित्व राख्नाकी। थप सैनिक हतियार पन तुरन्तै चाहियो, बचाउन मुस्किल भयो गोर्खाली आइयो। इन्द्रजात्रा काठमाडौँमा चहल पहल, मिलैन सहयोग पन पडिगै बवाल। जयन्त राणाजी उसाइ फर्क्या खाली हात, छिमेकी राज्यले पन दियैनछ साथ। गोर्खालीको सेना पुग्यो नुवाकोटका धुरा, चारैतिर बठ्याइ आक्रमण घेरा हाली पुरा। जितिहाल्यो गोर्खालीले नुवाकोट राज्य, छोरा बित्यो जयन्तको लडाइँका माझ। शंखमणि राणा थिया जयन्तका छोरा, बाँस उठी अग्गास झडी धन्न तै ठोकरा। ताहै भागी बेलकोटमा नुवाकोटे सिपाही, जयन्तलै बेलकोटमा गया दुःख सही। बेलकोट पन आक्रमण पड्यो ठुलो चोट, जयन्तलाई पक्राउ अरी ल्याया नुवाकोट। पक्डियाको जयन्तलाई भयो ठुलो कारबाही, छाला गाडी घाम हाल्यो मार्यो तडपाई तडपाई।
नुवाकोट बेलकोट जिती पुग्या लामी डाँडा, नालदुम दह चौक जिती डाँडा काँडा। महादेव पोखरी सिरान चौक फर्पिङ कुल्याखानी, इपा मल्टा कब्जा गरी सिमानालाई तानी। उइपछा कीर्तिपुरमाथि गोर्खालीको फौज अरिहाल्यो आक्रमण उपत्यकाइ खोज। 1200 गोर्खालीको सैनिक डफ्फाले 4000को सेनासित लडनु पक्काले। गोर्खालीको हार भयो रणभूमि थातमा, कब्जा पड्या पृथ्वीनारायण शत्रुका हातमा। राजा हत्या गर्नुहुन्न भन्या नैतिकताले, धो बचायो पृथ्वीलाई भाग्य विधाताले। 6 घण्टा लडाइँ चल्यो बल्खुका खोलामा, 800 गोर्खालीको ज्यान गयो रौलामा। भन्नै लाथ्या कालु पाण्डे ऐल ठिक छैन, तयारी भयाको छैन, हतार गर्नु होइन। पृथ्वीले जिद्दी ठुलो गर्याको हुनाले तयारी बिना लड्डु पड्यो गोर्खाली सेनाले। वीरगति कालपाण्डेको भयो ठुलो क्षति, यै युद्धमा गोर्खालीको भयो उल्टो मति। तैपनि गोर्खाली सेना रोकियैन कति, रणभूमिमा आगा सद्दाइ डर मान्याइन रति। शिवपुरी काभ्रेपलाञ्चोक आजी जितिहाल्यो, ठुला ठुला वीरनलाई रणभूमिमी ढाल्यो। 1819मी मकवानपुर आक्रमण अरिहाल्यो गोर्खालीले 10 घण्टा संग्राम। जितिहाल्यो मकवानपुरलै पृथ्वीका माइती, ससुरा दिगबन्धन सेनाले समाती। दिगबन्धनका मौ परिवार एक दन्ते हात्ती, पक्डेर फन्दामा राख्यो जति थ्यो सम्पत्ति। दिगबन्धन भागेर आजी गोर्खालीकी रिस, बंगाल राजाका शरण मीर कासिमसित। राज्य फिर्ता गराइदिन सहयोग माग्छ, सयौं संख्या बंगाल सेना नेपालतर्फ आइछ। गुरिन खाँ नेतृत्वमी बंगाल फौज आयो, बीचैबाट तै फौज धपाई हात हतियार पायो। तैपछा गोर्खाली फौज शक्तिशाली भई, साँगापाँगा नाला फर्पिङ लडेर विजयी। उपत्यका नाकाबन्दी गोर्खालीले गर्यो, सैनिक चक्रव्यूहको रचना गर्न अघि सर्यो। आर्थिक संकट नाकाबन्दी उइमा चक्रव्यूह, नबुझिन्या कूटनीति गोर्खालीको निहुँ। दिगबन्धन सेनालाई मद्दत अरन्या निहुमा, चौबिसे राज्यको आक्रमण गोरखाली छेउमा। हाम्रो भिरकोट धापकोट च्वागली देउराली, लाकाङका कोट लुटपाट रे आक्रमण अरी। गोर्खाली सेना त थियो उपत्यकातिर, पछाडि आक्रमण भयो फर्क्यो त्यताइतिर। गोर्खाली फौजको सामना गरन नसकी, कोइ डुब्या मर्स्याङ्दी नदी, कोइ ओराड लुकी। भइगयो तितर बितर चौबिस्या सेनाको, कति त मारेर फाल्यो हतियार बिनाको। 1821मा कीर्तिपुरमा फेरि दोस्रो आक्रमण भयो गोर्खालीले घेरी। पाङ्गा चोभारका बाटा गोर्खाली आयाको, वीर कीर्तिपुरेसित फेरि हार खायाको। तेस्रो पटक कीर्तिपुरमा आक्रमण अरिहाल्यो, काजी वंशराज पाण्डे नेतृत्व लिइहाल्यो। झुपझुप साँझ पड्न लाग्यो गोर्खाली लम्किया, गोर्खालीलाई धेकीबर जनता चम्किया। हाहाकार माचियो ठुलो लडाइँकी डरले, धनजनको क्षति उसोइ करका भरले। चारैतिर घेरा हाली गोपुर किल्लालाई, गोर्खालीलाई ठुली रिस कीर्तिपुर्या टिल्लालाई। आत्मसमर्पण अर्छौ भण्या केही हानि अद्दाइन, होइन भण्या वीर गोर्खाली पछाडि सद्दाइन।
भणिकन गोर्खालीले जब उर्दी गर्यो, कीर्तिपुर लै यै बेला त खुबैसित डर्यो। कीर्तिपुरले उपत्यका है सहयोग माग्छ, मिलैन सहयोग पन पोइ उसोइ ठगी छ। मध्यराति किल्ला खोली गोर्खाली समक्ष अरिहाल्यो आत्मसमर्पण धनजनको रक्षा। पहिलो दोस्रो लडाइँ लड्दा हार्या कि तै रिस, नाक कान काटी सबका भयो किलो 30। 10 धान्ने नाक कान काटी बनाइछ नकटा, धेकायो गोर्खालीले जब शक्तिको पगडा। मध्यरात किल्ला खोली गोर्खाली समक्ष आत्मसमर्पण गरिकन धनजनको रक्षा, आत्मसमर्पण गरी धनजनको रक्षा। वरिष्ठ देउडा साहित्यकार, देउडा गायक टेकबहादुर खत्री अविरलजीले विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै शाहवंशीय इतिहास पृथ्वीनारायण शाहको जीवनी विशेष शीर्षक राखिबर लेखी पठाएको यो रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, देउडा गायक टेकबहादुर खत्री अविरलजीलाई। खुबै निको प्रसंग, खुबै निका शब्द आखर रे इतिहास खोजखाजबर हुक्का चिलिमलाई देउडाका माध्यमबठे सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
केही कुराको पीर छैन अचेल, कटानैमा छ दिव्या होस्टेल, दिदी बहिनी सबै सबैलाई, दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई? दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई?
होस्टेलका विषयमी बढ्ती जानकारीकीलाई रेडियो महाकाली नजिक दिव्या गर्ल्स होस्टेलमी सम्पर्क राख्या। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् रे वैं बठै श्रद्धा सुमन अर्पण अर्या राष्ट्र निर्मातालाई शीर्षक राखिबर रचना लेखिराइछ। नेपालका राष्ट्रपिता पृथ्वी नारायण, आज हमरो ठाडो शिर तमराई कारण। 1779 साल 27 पुसमा जन्म भयो गोर्खा जिल्ला नेपाल देशमा। बुवा थ्या नरभूपाल शाह, कौशल्या थिन माता, जिरया अमर होइर्या तम राष्ट्र निर्माता। शाहका वंशमा जन्म्या देश तमले बनाया, चार जात 36 वर्ण विश्वमा चिनाया। घुस दिन्या रे घुस खान्या तमरा ठुला दोषी, घुसैमा डुब्याका छन् ऐलका प्रहोशी। बाइस्या चौबिस्याको राज्य एक ढिक्का बनाया, शान्ति क्षेत्र नेपाललाई विश्वमा जनाया। एक राज्य बनाया तमले सबै राज्य हडपी, देशकी जिउज्यान दिया आफू तडफी तडफी। गोर्खा है काठमाडौँसम्म पैदलै त हिटी, राष्ट्र निर्माण सफल गर्या बाइसै राज्य जिती। नेपाल बनाउन्या तमै कसेर कम्मर, आफू मरी गया पन नाउँ रह्यो अमर। नै बेच्या देशका सीमा, नै त स्वाभिमान, नै त बेच्या कलकारखाना, नै बेच्या इमान। नेपालका राष्ट्रपिता नेपालैको माया, अपराधीलाई सजाय मिलौ हमकी पिपल छाया। आज पन नेपाल इजु तम सम्झी रोइरैछ, बिन्न राका मौरा जसी नेपाल होइरैछ। बिन्न लगामैको घोडो देशकी दशा भई, घरका मुली ढंगका नाइ भ्या जनता निराशा भई। न्याय नपाई गोर्खा झान्थ्या तमराई पालामा, स्यालले खेल्लायो ऐल बाघकी छालामा। सम्झिर्यौ तमरो कृति भुल्याका नाइ आज, सालसालै मनाउनाइ रौला तम्रो जन्म काज, सालसालै मनाउनाइ रौला तम्रो जन्मकाज। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारतबठै लेखिराइथ्यो रचना, मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई। राम रमण हंसजीले निर्माता राष्ट्रपिता शीर्षक राखबर एक रचना लेखिराइछ बुद्धपथ कञ्चनपुरबठे। हे पृथ्वी नारायण शाहवंशी राजा, अमर कर्म आज बनिरैछ ताजा। पृथ्वीको नररूप नारायण राजा, नेपाल निर्माण अर्‍यो नेपालीको साझा। यो नेपाली शिर उचाली नेपाली शानले, संसारमी सगरमाथा उच्च छ मानले। पश्चिम काँकडसम्म पूर्व टिस्टासम्म, पवित्र चरण पड्यो बाण्यो भूमि टम्म। विशाल नेपाल बन्यो पृथ्वीको देन, यिनरा शरण पड शिरमी छ ऋण। 3 करोड नेपालीका श्री राष्ट्रपिता, जय जयकार अर सबै जनता रे नेता। छ पुण्य प्रताप ठुलो राष्ट्र निर्माताको, कोटि कोटि करुणा छ योगदानदाताको। जगत पाल हे नेपाल देशका विशाल, राष्ट्रपिता जय जय सब छन् खुसहाल। उपदेश छ विशेष राष्ट्रपिताको, रोष छैन दोष छैन ऐलका नेताको। महापुरुषको देश गर्वले बाँच्याको, आफ्नै खुन पसिनाले नेपाल साँच्याको। इसा महापुरुषको जयन्ती मनाऔँ, महावाणी शिर राखी यो देश सजाऔँ। राष्ट्रपिता जन्मदिन राष्ट्रका हितमा, स्वच्छ उच्च भावनाले राष्ट्रिय रीतमा। श्री राष्ट्र विभूतिको गाऔँ गुथी गाथा, आराधना वन्दना हौ राखी चरण माथा। सेक दिन्या टेक दिन्या एक अद्या पिता, यिनरो अमर गुण भुलो जननेता। जन्म जयन्ती बनाऔँ राष्ट्रिय परब, राम रमण हंस वाणी पवित्र गरब, राम रमण हंस वाणी पवित्र गरब। राम रमण हंसजीको रचना थियो, बुद्धपथ कञ्चनपुरबठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। भुलिग्या पुसकी 27 शीर्षक राखबर सुन्दरराज जोशीजीले मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीको जरमथलो, भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुरबठै लेखिराइछ। पुसका 27 पैट के हो भणी भुल्या, जो उठाउँछ उइल कुरा झेल उनलाई होल्या। सार्वजनिक बिदा नाइथी यिनरा जन्मबार, देश टुक्र्याउन ऐल पस्या गर्दु काटमार। एकीकरण गरी छाड्यो नेपाल राख्यो नाम, क्याकीलाई भुल्दा छौ ऐल यति निका काम। उति ठुलो नेपाल हाम्रो ऐल भयो छोटो, कब आलो नेपाली नोटमाइ पृथ्वीको फोटो। दूरदर्शी राजा थिया देशको कोर्यो खाका, जन्मोत्सवलाई बनाउन छाड्यो आज लायो पाखा। आइनो साइनो तोडिबटिलै देश यिनले जोड्या हुन्, राष्ट्र निर्माण गर्द्याकिला मितसित लड्या हुन्। उइ बेला मान्यो भ्या हार पोइ कुर्ची तान्या थ्या, हम लिया गणतन्त्र भणी यिन क्याइकी मान्या थ्या। एकीकरण गरनाकी ठौर ठौर डुल्या, जैल बनायो नेपाल देश ऐल उनलाई भुल्या। बिदा दिन्या परम्परा बीचमा आइ काट्यो, सत्यलाई असत्य भणी नेपाल इजा ढाँट्यो। उनरी कृपाले आज नेपाल भण्डु पाया, हिम्मत हारैन उनले हार जतिलै खाया। पृथ्वी नारायण तम आजि जन्म लिय, जसो नेपाल छाडी गैथ्या उसोइ बनाइदिय। मैले मात्र भन्नु क्या छ सबैले धेक्याको, राष्ट्रका निर्माता सम्झी आज गीत लेख्याको, राष्ट्रका निर्माता सम्झी आज गीत लेख्याको।
भोलिग्या पुसकी 27 शीर्षक राखबर सुन्दरराज जोशीजीले लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। माघ आउना छ, ब्या लगनको महिना। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्टे ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, तसै प्रसंगमी लेखी पठाएका रचना हामीले आजको कार्यक्रममी समेट्या जमर्को गरिरैछौँ। इतिहास मेटिन्या छैन मेटाउन खोज्यालै शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना छ। सुनकुडा चिर बझाङको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन, बेंगलुरु भारतमी छन् रे लेखिराइछ, रैस केइ न तबैकिलाई दुई शब्द लेख्दो छु, गणतन्त्रका नाउँमा ठुलै अन्याय धेक्दछु। दलालकी रजाइँ चली धर्मको नाश भयो, विदेशको संस्कार आज यै देश खास भयो। पराया धर्मको सेवा परायकै चाकरी, इसी छ यै देश अचेल नेताकी पगडी। पुर्खाले आर्ज्याको भाँडो बनाइहाल्यो घाँडो, जनताका मुटुमा बिज्यो दुष्प्रभावको काँडो। भैगयो यो दिव्य भूमि राक्षस खेल्न्या डाँडो, जनता छन् अनाथ जसा देश होइरैछ राँडो। खोल्या सिन्नो याइँको मिठो मिठो घोगा फाँडो, पवित्र छ स्वर्गसरी यै धरतीको पाणो। दिनका दिन यो चोखो माटी दूषित हुनलाछ, बलिदान वीरको आत्मा शोकले रुनलाछ। यो राष्ट्र बन्याको होइन अनायास त्यसै, इतिहास साँच्ची छ भनी होस पाम छ कि कसै। 22 राज्य 24 सत्ता उइ बेलाको देश, पृथ्वी जन्म्याका र्यान तब राजाका भेष। नाउँ पन पृथ्वी उनको नारायणको रूप, वीरता थ्यो कर्णका जसो साहस थियो खुब। टुक्रियाको मुलुक कन एका लगाई छाडे, दुष्ट र दुश्मन पापी जिउनाइ डर गाडे। सिंगो राष्ट्र नेपाल देश बनाई एकै राज्य, अखण्डका नातासित जोडी अविभाज्य। उनै हुन् राष्ट्रपिता एकीकरणका, गुण लायो प्रजाका मुटु जन्म मरणका। पृथ्वी नारायण शाह राष्ट्र धरोहर, अमर छन् ऐस कृति इतिहास उपर। इसा महापुरुष जन्म्या यै देशका माटी, पुछन्त्या जनताका आँसु रगतले साटी। एकै देश दशौं राजा राज्य कति कति, अनेकतामा एकता थेइन विकास थेइन रति। आपसमा लडाइँ रे हुल राज्य रे सत्ताकी, कोइ थेइन सम्हाल्न्या वीर मनका मत्ताकी। देश उभो लगाउने पिता इसा अवस्थामा, हाँसी हाँसी वचन दिने देशका व्यवस्थामा। च्याउ जति छटपट्या राज्य उनले एका लाए, अपुरोइ छ बलिदानको जति गाथा गाए। आधुनिक नेपालको ढाँचा उनरोइ देन हो, यति कुरा आजका नेता नजान्ने क्यान हो। आज छ यै देश रजाइँ दुसातमा चोरकी, चलेकी चम्मन कसी हरामखोरकी। कै बेला वीरकी कमाई यिनले बेची खायो, इसाईका खुट्टा मली भौतै डलर पायो। तबै हुन् मेटाउन खोज्या इतिहासका पाना, मेटिन्न वीरको वीरता जति फेर्या बाना। देशका शत्रु सबै ठुला घुस दिन्या र लिन्या, पृथ्वीको यो सन्देश यिनखीलाई बिस हुन्या। तबै त शालिग पनि राख्यैन उनरा, धिक्कार छ तमरो जन्म पापका खुनारा। युगौं युग सम्झन्या छन् नेपालीले उनलाई, भुल्न्या छैनन् कैल पन पृथ्वीका गुणलाई। जय जय राष्ट्रपिता अमर होइर्या सदाइँ, जयन्तीको शुभकामना सबैतिर चढाई, जयन्तीको शुभकामना सबैतिर चढाई। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो, इतिहास मेटिन्या छैन मेटाउन खोजेलै शीर्षकमी बेंगलुरु भारत बठै लेखिराइथ्यो। आज पृथ्वी जयन्ती तसै प्रसंगको रचना पठाइदिइराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई। खुबै निको आखर, खुबै निको शब्द रचना रे खुबै निको यो रचना चिट्ठीकीलाई बहुत बहुत धन्यवाद छ। पृथ्वी जयन्तीको शुभकामना शीर्षकमी देउडा साहित्य रतन पदम खड्काजीको रचना छ। सुन्दर सिंह बाडा पिमी बझाङ पुर्ख्यौली घर, बेलडाँडी कञ्चनपुर मालको जरमथलो रे मालको बसाइ, अच्याल बेंगलुरु भारतमी छन् रे उइँ बठै लेखिराइछ। खण्ड खण्ड नेपालखी एकाइ धागा बान्या, निर्माताको सम्मान अर्नु कैल हुन्ना जान्या। भरभरोसा केही हुँदैन ओढन्या छाताको, आदर सत्कार केही जान्दैनन् राष्ट्र निर्माताको। विदेशीले पाइलो टेक्या देशैभरि छुट्टी, बाघको गुर्जना धेकी स्यालतिर रिस उठी। चार जात 36 वर्ण फूलको भाडी साझा, पृथ्वी नारायण शाह राष्ट्रनायक राजा। इतिहास पढेर हेर योगदान कति उनको, खयो लाग्यो लुवा साथ क्या तुलना सुनको। राष्ट्रनायक राजा हाम्रा नेपालका सपूत, दिन दोगुना चार चौगुना बढ्याका कपूत। इतिहास झुट्याउन भनी याँ झिक्कै लाग्याका, आपसमी लडाउन भनी पिचास छन् जाग्याका। राष्ट्रका निर्माता हाम्रा नेपाल भन्या देशका, सपूत भन्दा कपूत झिक्क दानवका भेषका। राष्ट्रका निर्माता ज्यूले उइनियाको माला, सम्मान अर्न नजान्याले सराप लागिझाला। नियम कानुन कसा कसा नयाँ नेपालका, उँदा बगाई उबा झानु छन् यसै खालका। बृहत हाम्रो नेपाललाई उनले बनायाको, वीर गोर्खाली हुँदा भनी उनले जनायाको। खान लाग्या नेपालका कुना कुना काप्चा बेची, पश्चिमको महाकाली पूर्व पुग्यो मेची। पूर्व किल्ला टिस्टा अनि पश्चिमको काँकडा, बहादुरी धेकायाको गोर्खाली तगडा। यति ठुलो विशाल नेपाल निर्माण अर्न्या राजा, जनताले चुनावमी बजाउनु हो बाजा। कालिका नदीमी उइल पुलै पुलका बीच, झण्डा हुँदो नेपालको चन्द्र सूर्य अंकित। आजभोल कालीको पुल सिमाना पारी छ, भारतीय सेना बस्न्या ताँभन्दा वारी छ। राष्ट्रनायक पृथ्वीको चलिरौ नामना, पृथ्वी जयन्ती आज सबलाई शुभकामना, पृथ्वी जयन्ती आज सबलाई शुभकामना। देउडा साहित्य रतन पदम खड्काजीको रचना थ्यो पृथ्वी जयन्तीको शुभकामना शीर्षकमी। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसबर सुण्दिया, साथ दिया, तमरा लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटघाट अर्ला, उज्या समयकीलाई छुट्टियौं। पृथ्वी जयन्तीको शुभकामना। नमस्कार।